द्वारिकादेवी ठकुरानी 1971 देखि 2062 मन्त्री हुने प्रथम नेपाली महिला हुनुहुन्छ। डोटी जिल्लाको जिजौरा माण्डौ जनौलीमा उहाँको जन्म भएको हो। उहाँ नेपाली काङ्ग्रेस मार्फत प्रजातान्त्रिक आन्दोलनमा पनि सक्रिय हुनुहुन्थ्यो। नेपाल परिवार नियोजन सङ्घ लगायत विभिन्न सङ्घ संस्थासँग सम्बद्ध द्वारिका देवीको महिला विकास तथा स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान रहिआएको छ। सिलगढीको सेरोफेरो। मेरा बुवा वामदेव पन्त पण्डित हुनुहुन्थ्यो। म जन्मदा बुवाको मुल्याहा नक्षत्रमा परेकी थिएँ रे। अनि समाजले बाबु टोक्छे भनेर जन्मने बित्तिकै फालिदिनुपर्छ समेत भनेका थिए रे। यदि त्यसरी फालिएकी भए म आज यो स्थितिमा रहने थिइनँ, तर मेरा बुवा आमाले फाल्न मान्नु भएनछ। मलाई पछिसम्म पनि बुवाले असाध्यै माया गर्नुहुन्थ्यो। त्यो बेला लेखपढ गर्ने अवसर पाइन्नथ्यो। त्यसमा पनि छोरीले पढ्यो भने पोइलो जान्छ, इज्जत जान्छ भन्ने अन्धविश्वास समाजमा व्याप्त थियो। तैपनि म सानैदेखि जिज्ञासु स्वभावकी थिएँ। पढ्नलाई खुब रहर गर्थेँ। मेरो जिज्ञासा र रहरका अगाडि बुवाले पनि हार्नै पर्यो। बुवाले बनारसबाट एक वृद्ध पण्डितलाई घरमै झिकाएर मलाई पढाउने व्यवस्था मिलाउनु भयो। पण्डितजीबाट सावा अक्षर चिनेपछि संस्कृतका काव्यहरू पढ्न थालेँ। मैले लघु सिद्धान्त, कौमुदी लगायतका पुस्तक पढेको देखेर मेरी आमा छोरी बाठी हुने भई, यसको मति बिग्रने भयो भनेर डराउनुहुन्थ्यो। यही डरले उहाँले कैयौँ दिनसम्म मसँग बोलचाल समेत नगर्नु भएको क्षण सम्झँदा आज पनि आश्चर्य लाग्छ। तैपनि मैले पढ्न छाडिनँ। लक्ष्मी संवाद र वधु शिक्षा मलाई खुब मनपर्ने पुस्तक थिए। त्यो बेला कण्ठस्थ भएका यस्ता श्लोकहरू मैले अझै बिर्सेकी छैन। पढ्नु अक्षर केही पाठ गर्नु, सम्बन्ध केही हरिसाब, स्त्रीले काव्य र कौमुदी पढे गर्नु पर्दैन न्यानी साफ। डोटी सिलगढीको ठाडो एकतर्फी बजार, तलदेखि माथिसम्मको उकालो, बीचमा शैलेश्वरी मन्दिर। अहिलेको जस्तो मान्छेको चहल पहल थिएन। तैपनि बालककालमा म तिनै उकाली ओह्रालीमा साथी सङ्गीसँग ढुङ्गाको देउता बनाउने, पूजा गर्ने, आमा बाबु स्थापना गर्ने जस्ता खेल साथीहरूसँग मिलेर खेल्ने गर्थेँ। पिङमा सर र मच्चिन्थ्यौँ। पिङ खेल्दा काली पनि लाग्थ्यो। एकपटक त अत्तालिएर रुन पुगेछु। हातखुट्टा छाडिएर भुइँमा खस्न पुगेँ। त्यो बेलाका मसँग अति नै मिल्ने बालसखा गङ्गाप्रसाद महरालाई म यतिखेर पनि झलझली सम्झिरहन्छु। ती सुन्दर दिन, शान्त वातावरण र निश्चित जीवन, आहा कति रमाइलो थियो। त्यो बेलाको समाज धर्मप्रति अत्यन्त आस्था राख्थ्यो। सबैजना व्रत बस्थे, सन्ध्या जप गर्थे। आमा बुवाले जप गरेको देख्दा मलाई पनि रहर लाग्थ्यो। एकजना ब्राह्मणसँग मैले जप मन्त्र सिकाइदिन अनुरोध गरेँ। उनले लक्ष्मीको नाम जप्ने र शिक्षा दीक्षा माग्ने सल्लाह दिए। मैले सोही अनुरूप लक्ष्मीकै नाममा दीक्षा ग्रहण गरेँ। मलाई विवाह गर्न पनि मन लागेको थिएन। गायत्री जपेर जीवन बिताउने विचार गरेकी थिएँ। तर आमा र छिमेकी गङ्गाप्रसादको बुवाको करले मैले विवाह गरेँ। उतिखेर मनोरञ्जनका साधन केही थिएनन्। हाम्रो घरमा एउटा ग्रामोफोन थियो। त्यो सुन्न गाउँभरिका मान्छे हाम्रो घरमा भेला हुन्थे। हाम्रो ठकुरी परिवार समाजमा प्रतिष्ठित थियो। गाई भैँसी गोठ पहरी हुन्थे। दही मोही प्रशस्त खाइन्थ्यो। घरमा 40 जनासम्म पाहुना हुन्थे। कहिलेकाहीँ त पाहुनालाई राम्ररी खानपिनको व्यवस्था मिलाउन पनि सकिन्नथ्यो। ती क्षण सम्झँदा मलाई दुःखको अनुभूति हुन्छ। मेरा श्रीमान पनि प्रगतिशील विचारको हुनुहुन्थ्यो। उहाँले ठकुरीको घरमा महिलाले घुम्टो हालेर बस्ने चलनलाई तोडेर सार्वजनिक कार्यमा लाग्ने उत्साह दिनुभएको थियो। मेरा श्रीमान उद्धव बहादुर चन्द वकालत सम्बन्धी काम गर्नुहुन्थ्यो। मलाई राजनीतिमा लाग्ने प्रेरणा उहाँबाटै प्राप्त भएको हो। मैले अन्तर्जातीय विवाह गरेकी हुँ। हाम्रा छिमेकी एनडी प्रकाश चट्टौतले बीपी कोइरालासँग मलाई पहिलोपल्ट जलेश्वरमा भेट गराउनुभयो। परिचय र कुराकानीपछि एनडीले दिदीलाई काङ्ग्रेसको सदस्यता दिनुपर्छ, सक्रिय मान्छे हो भने। बीपीले पुलिसले थुन्छ, दुःख पाइन्छ भनेर टार्न खोजे, तर मैले सदस्यताका लागि जिद्दी गरेँ। त्यसपछि मलाई केही समयमै क्रियाशील सदस्यता प्राप्त भयो। पार्टीमा सक्रिय भएर काम गर्दा गएँ। वीरगञ्ज कब्जा गर्ने आन्दोलनमा म पनि नेतृत्वमा थिएँ। प्रजातन्त्र स्थापनापछि बीपी कोइरालाको नेतृत्वमा गठित मन्त्रीमण्डलमा म स्वास्थ्य सहायक मन्त्री थिएँ। मन्त्री हुँदा महिला हितका विभिन्न कार्यक्रम ल्याएँ। म पहिलो पटक काठमाडौँ आउँदा मान्छे अति कम थिए। घर फाट्टफुट्ट थिए। थल नल, स्वास्थ्य, यातायात र अहिलेका जस्ता भौतिक सुविधा केही थिएनन्। पञ्चायती व्यवस्था आएपछि म भारततिर लागेँ। 10 वर्षसम्म निर्वासित जीवन बिताएँ। त्यो बेला अहिले जस्तो घुस, कमिसन, भ्रष्टाचार जस्ता कुरा कमै थिए। म त्यस्ता कुराको विरोधी थिएँ। त्यसैले मैले काठमाडौँमा घर बनाउन सकिनँ। आफ्नो गाउँको घर जग्गा पनि पञ्चायतले लिलाम गरेको थियो। पछि बहुदलीय व्यवस्था पुनर्स्थापनापछि फिर्ता पाएँ। अहिले त्यही पहाडको बाँकी सम्पत्ति र केही ऋणबाट जोडेको धनगढी स्थित यही घर मात्र बाँकी छ।
यही घरमा बुढ्यौलीका दिन बिताउँदैछु। अशक्त भएर बाँच्नु नपरोस् भनी मुक्तिको प्रार्थना गरिरहेछु। जीवन भनेको काम गर्ने, परिश्रम गर्ने, गृहस्थी र दान पुण्य गर्ने अनि बाँचुन्जेल सुन्दर बनाउने र चोला छाड्ने प्रक्रिया हो भन्ने मलाई लाग्छ। पछिसम्म पनि हाम्रो गाउँमा शिक्षाको स्थिति कमजोर थियो। यो अवस्था देखेर मलाई एउटा स्कुल खोल्न पाए हुन्थ्यो भन्ने प्रेरणा जाग्यो। आफ्नो घर बनाउन कुमाउबाट झिकाइएको पत्थर स्कुल निर्माणका लागि दान दिए। उक्त स्कुल बैतडीको मणिलेखमा अहिले पनि चलिरहेको छ। बालबालिका भनेका मेरा पनाती सन्दीप जस्तै हुन् नि, तिनलाई म के सल्लाह दिउँ? मन लगाएर किताब पढ्नुपर्छ अनि अक्षरले के भनेको छ बुझ्नुपर्छ। सबैजना पढ, गुण, विद्वान हो, सुमार्गमा लाग, बलवान हो, सत्य बोल, कुमार्गमा कहिल्यै नलाग। यसो गरेमा आफ्नो मात्र होइन, देशकै भविष्य पनि उज्जवल हुनेछ, होइन त?